हेलो नमस्ते सबैजनालाई। प्रकाश भ्लग्स युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ होला सबैजना र आरामको कामना गर्दछु। म पनि आराम छु। साँझ पर्न लागिसकेको छ, हिमालयमा घाम देखिएर डुबिसक्नु भएको छ। आज साँझको बेलामा म पोखरा 13औं पोखरा महोत्सव भोलिबाट सुरु हुँदैछ हाम्रो यहाँ। त्यहाँभित्र देखाउन लागिरहेको छु तपाईँहरूलाई, हेरेर मनोरञ्जन गरिदिनु होला। यस युट्युब भ्लग युट्युब च्यानलमा सब्सक्राइब, लाइक र सेयर बढीभन्दा बढी गरिदिनु होला। म प्रवेश गरिसकेको छु। यतापट्टि निर्माण कार्य पनि हुँदैछ, निर्माण कार्य हुँदैछ है, देख्न सक्नुहुन्छ। मान्छेहरूको भिडभाड छ। जाँदै टेन्टपट्टि स्टेजहरू बनिरहेको छ। भोलिबाट सुरु हुन लागिरहेको 13औं पोखरा महोत्सव अमरसिंह चौरमा भइरहेको छ। निर्माण कार्य जारी छ, अझै सम्पन्न हुँदैछ। यतापट्टि स्टेज यतापट्टि रहेको छ। यतापट्टि स्टलहरू खानेकुराको स्टलहरू रहेको छ। खाजा खाना विभिन्न प्रकारका स्टलहरू रहेको छ। साँझ पर्न लागिसकेको छ, हेर्न सक्नुहुनेछ। स्टलहरू कोही खाली नै छ। यतापट्टि पिङ रहेको छ, यी देख्न सक्नुहुनेछ। पिङ, अर्को पिङ, यो पिङहरू रहेको छ। बच्चाहरूका लागि मनोरञ्जनका साधनहरू, मनोरञ्जनका पिङहरू खेल्ने लगायतका कार्यहरू यतापट्टि हुँदैछ। बनाउने कार्य सर हेर्न सक्नुहुन्छ सबैजना। हेर्नेमा निर्माण कार्य जारी छ। सर र साँझको बेलामा यता थिएँ अलि निर्माण कार्य तीव्र गतिमा तयारी हुँदैछ, देख्न सक्नुहुन्छ। यतापट्टि
आउनु न
सबैजनाले आफ्नो आफ्नो स्टलहरू तयार पार्दै हुनुहुन्छ।
अरे उस दिन मतलब बैठे हुए थे ना हम और आए उसको देखे लाइव में, तो हम गए देखे एक बार लगा कर चेक कर ली।
भाँडाकुँडाको स्टलहरू, कपडाको स्टलहरू। भोलिबाट सुरु हुन गइरहेको पोखरा महोत्सवको तीव्र तयारी हुँदैछ। सबैजना आएर अवलोकन गरिदिनु होला।
दुईटा स्टल, एउटा रेस्टुरेन्ट,
कुनै त खाली नै छ है।
घुमफिर हो।
एकजना साथी भेटिनु भएको थियो। सबैजना आएर अवलोकन गरिदिनु होला।
यताबाट जाने कि घुमेर जाने? आउने यहीँबाट जाउँ न घुम्दै।
यहाँ यस्तो मन्दिर जस्तो रहेको छ। यता त इन्ट्री